नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको आजको यस श्रृङ्खलामा हामी विशेष रूपमा भन्नुपर्दाखेरि पछिल्लो मुलुकको पछिल्लो राजनैतिक अवस्था एउटा किसिमको भ्याक्युममा यति बेला मुलुक रहिरहेको छ। यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। आज हामी विशेष रूपमा भन्नुपर्दाखेरि पछिल्लो सामाजिक सञ्जालको माध्यम जुमको प्रयोगबाट चाहिँ हामीले हाम्रो अतिथिलाई निम्त्याएका छौँ। जुममा जोडिन भएको छ राजनैतिक विश्लेषक भीम उपाध्याय आज हामीसँग जुमको माध्यमबाट जोडिनु भएको छ। भीम सर नमस्कार,
नमस्ते रोहनजी,
आराम हुनुहुन्छ सर?
एकदम ठिक छ।
आज चाहिँ मैले अघि सुरुमा पनि अलिकति भने सर, हामी चाहिँ विशेष त पछिल्लो मुलुकको राजनैतिक अवस्थालाई अलिकति चर्चा गरौँ भनेर चाहिँ भनौँ। यो चर्चा गर्दा गर्दै यत्रो वर्ष बितिसकेको छ होइन, तैपनि कुनै पनि किसिमको चाहिँ पोजिटिभ सिम्टम भनेर भनिन्छ नि भीम सर, त्यो चाहिँ देख्न पाएको होइन कि भन्ने जस्तो चाहिँ नेपाली जनताले महसुस गरिरहेका छन्। कसरी हेर्ने भीम सर यो पछिल्लो राजनैतिक कन्टेम्पोररी सिनारीलाई?
तपाईँले ठिक भन्नुभयो होइन। अब स्थिरताको लागि हामी यत्रो गरेको होइन, बहुमत पनि अब दिनुपर्छ सरकारलाई, एउटा सङ्घीय व्यवस्था आइसकेपछि बहुमत पनि दिनुपर्छ र बहुमत दिने भएर वामपन्थी दललाई बहुमत दिएको, आजसम्म वामपन्थी दलले बहुमत पाएको पनि थिएन। वामपन्थी दलले बहुमत पाएर दुई तिहाई जति नजिक नजिक लगभग दुई तिहाई नै हो पाएर बनेको सरकारको यसरी दुर्घटनाग्रस्त होला भन्ने कसैले कल्पना पनि गरेको होइन। अब यो आन्तरिक राजनीतिक दलभित्रका कुराहरूलाई, आफ्नो घरबारको कुराहरूलाई मिलाउन नसकेर छताछुल्ल सडकमा ल्याएर दुनियाँ हाँसेको पनि छ। त्यसमाथि वामपन्थीहरूलाई यत्रो विश्वास गरेर जनताले दिएकोमा पछुताउ पनि गरिरहेको छु। यो त ठुलो भविष्यमा नराम्रो किसिमको चाहिँ सन्देश दिइसक्यो। त्यसले गर्दा अब स्थिरताको कुरा पनि भएन, स्थिरताको कुरा पनि गइहाल्यो होइन।
त्यही त, यो चाहिँ अब हजुर
अब बहुमत दिएर स्थिरता हुन्छ भन्ने पनि मान्छेले अब पत्याउँदैन। अब वामपन्थीहरूलाई दिएर यिनीहरूले अग्रगामी गर्छन् भन्ने पनि पत्याउन छोडे। अब दलहरूको नेताहरूको मगजमा समस्या आइसकेपछि संविधानको कागजको कोष्ठ अक्षर
यो त दललाई नै पत्याउन छोडिसकेको अवस्था रहेन र भीम सर, पछिल्लो राजनैतिक खिचातानीले हेर्ने हो भने कुनै बेला चाहिँ नेपाली कङ्ग्रेसलाई ठुलो दल बनाइयो, कहिले चाहिँ तपाईँको माओवादीलाई बनाइयो, अहिले चाहिँ नेकपाको सरकार भनेर ल न त अब केपी ओली भनेपछि एउटा राष्ट्रवादी नेता, राष्ट्रवादी छवि बनाएका चाहिँ नेता, उनले चाहिँ राष्ट्र र जनताको लागि केही गर्छन् भनेर चाहिँ सोच बनाइएको थियो भन्दाखेरि त सबै दलहरूलाई नै हामीले चाहिँ ट्रायल एन्ड एररमा पठाइसक्यौँ कि, तर सबै दलहरू नै यो चाहिँ ट्रायल एन्ड एररमा चाहिँ एरर मात्रै देखाइएको चाहिँ अवस्था रहेको छ भन्दाखेरि सधैँ यही यस्तै लिङ्गरिङमा मात्रै मुलुक अगाडि बढिराख्ने त भन्ने एउटा प्रश्न के।
यो खास गरी दलभन्दा पनि नेताहरूको समस्या हो कि यिनीहरू 3 दशकदेखि लगातार एउटै ह्याङओभरमा छन् होइन। यिनीहरूलाई भविष्य पनि थाहा छैन, वर्तमानमा थाहा छैन, विगतकै ह्याङओभरमा एउटा विरासतमा हिँडिरहेको हुनाले यिनीहरूले भविष्य बुझ्न पनि सक्दैन। कतिपय अरिस्टोटलले आजभन्दा 2500 वर्ष अगाडि नै भनेका थिए कि युवाहरू भविष्य सोच्छन्, बुढाहरू विगत मात्रै सोच्छन्। त्यस कारण भविष्यमा जबसम्म युवा अगाडि बढ्दैन नेतृत्वमा, है यहाँ भागभन्डा कुरा होइन, नेतृत्वमा जबसम्म युवा अगाडि बढ्दैन, कुनै सबै दलहरूमा राम्रा युवाहरू पनि छन्, तिनीहरू युवालाई अगाडि बढाइदिन तबसम्म यही पुराना नेताहरू जो ह्याङओभरमा छ, तिक्ततामा बाँचेछ, भत्काउने, धम्काउने, तर्साउने किसिमका होइन, विभिन्न किसिमका काम गरे हिजोका कर्महरू, खराब कर्महरूको चाहिँ प्रतिफल अथवा असर अहिले हामीले देखिरहेको उनी यी नेताहरूबाट भविष्य छैन। दल त एउटा अमूर्त चिज हो, मुख्य कुरा त्यसको ह्यान्डल चलाउने ड्राइभर भनेको दलका नेताहरू हुन्। त्यो हो अहिले समस्या
नेतृत्वकर्ता जो छन्, नेतृत्व जसले चाहिँ लिएका छन् उनीहरूको चाहिँ मुख्य भूमिका रहने भयो होइन।
हो। एकदम
भीम सर, यो पछिल्लो राजनैतिक विषयवस्तुलाई हेरिरहँदाखेरि चाहिँ मुलुक अब कतातिर जाला जस्तो लाग्छ?
ठुलो अस्थिरतामा जान्छ, किनभने हामी फेरि उल्टेर पुरानै व्यवस्थामा जाने कि भन्ने टाइपको छैन। अब लब लब कसैलाई पनि राजनीति गर्ने मान्छे जसले यसलाई जन्माए गए तिनीहरूलाई त माया भएन भने अरूले त सही दिएको मानिदिएको, ल हेरौँ न त, ट्राई गरौँ न त, यिनीहरूले अब सङ्घीय व्यवस्था, गणतन्त्र व्यवस्थाहरू धर्मनिरपेक्ष त भनेका छन्, मानिदिउँ न, यिनीहरू पनि त्यागी नेताहरू हुन्, एकदम जेल नेल बसेका, 2-3 दशक चाहिँ नि अन्डरग्राउन्ड बसेका, दुनियाँ दुःख पाएका होला नि त भने त्यो त भएन भन्ने देखेपछि त मान्छेले के भने भविष्य सोच्ने काममा त भविष्य नै सोच्नु पर्यो।
एकदमै
तर योभन्दा त पहिलाको चाहिँ 47 सालको संविधान धेरै अग्रगामी रहेछ, धेरै स्थिर रहेछ, किनभने त्यसले पनि 12-15 वर्ष चलायो, त 5 वर्ष पनि चलेन नि त। हेर्नुहोस् त, यो अब सरकार ढलेको कुरा होइन, संविधानै गएको हो के हो, यो गइसक्यो संविधान होइन।
एकदमै एकदमै
अब अदालतले केही कुरा गरेर केही दिन थामिदिने हो, तर यो जुन ट्रेन्डमा दगेन ओह्रालो लागिसक्यो, यो आज नभए भोलि, भोलि नभए पर्सि जाने लाइनमा म देखिरहेको छु।
सम्मानित अदालतबाट चाहिँ त्यस्तै किसिमको चाहिँ एउटा चाहिँ संवैधानिक किसिमकै डिसिजन आउँछ भन्ने किसिमको चाहिँ एउटा आम विश्लेषण रहिरहँदाखेरि के पुरानै व्यवस्था अथवा चाहिँ नयाँ सिराबाट मुलुक अगाडि बढ्ने अथवा चुनावको कुराहरू भन्दाखेरि एकदमै भ्याक्युमको अवस्थामा चाहिँ हामी रहिरहेका छौँ। अबको ट्र्याक चाहिँ के होला? पुरानै व्यवस्थाको लागि चाहिँ नकआउट हुने हो अथवा चाहिँ नयाँ व्यवस्थाको लागि चाहिँ हामी अगाडि बढ्ने हौँ, अथवा चाहिँ यो प्रतिगमन भनेर जुन चाहिँ भनिरहेको छ सरकारले चाहिँ त्यसको चाहिँ अगेन्स्टमा चाहिँ मुलुक अगाडि बढ्ने हो, के कस्तो चाहिँ हो, कस्तो भविष्य देख्ने, कस्तो भविष्यको चाहिँ परिकल्पना गर्न सकिन्छ भीम सर?
संवैधानिक हिसाबले हेर्दाखेरि एकदमै एकदम प्रश्न छ संविधानमा। यो त संसद बहुमतको प्रधानमन्त्रीले जबसम्म संसदले काम गर्न दिँदैन, फ्लोर टेस्ट हुँदैन, फ्लोरमा चाहिँ उहाँले कुनै कुरा पेस गरेर बहुमतको सरकार हो र फ्लोरले चाहिँ संसदले भनौँ न मानेन भने उहाँलाई अधिकार हुन्छ। संसारभरिको मान्यता त्यस्तो हो कि म चुनावमा जान्छु, नयाँ म्यान्डेट लिन्छु।
हो,
तर नयाँ म्यान्डेट लिनको लागि एउटा व्यवस्थासित पो कुरा गर्ने हो, पुरा समग्रता एउटा एउटा व्यक्तिलाई गाली गरेर अर्को व्यक्तिले अर्को व्यक्तिलाई गाली गरेर हिँडेको जुन देखिन्छ त्यसले प्रश्न देखि तपाईँ दाजुभाइ झगडा गर्दै हुनुहुन्छ, बेकारमा चौरमा ल्याएर बवाल गरिदिनु भयो। अब प्रतिपक्षी दलको कुरा ऊ त माइनोरिटीमा छँदैछ, त्यसपछि उसलाई के छ भने कि चुनाव माग्ने चाहिँ अक्सर चाहिँ के हुन्छ भने प्रतिपक्षी दलकोले मागिरहन्छ कि चुनाव, किन अनपपुलर छ सरकार, अहिले अनपपुलर छ होइन।
उसको इन्ट्रेस्ट पनि हो।
तर अब उसमा पनि उसलाई ऊ पनि अनपपुलर छ कि प्रतिपक्ष पनि यस्तो हुँदैन अक्सर, सत्तापक्ष अनपपुलर हुने त्यहाँ काम गर्न सकेन, अपेक्षा पुरा गरेको छैन, त्यो स्वाभाविक छ।
हो,
हामीले पनि आलोचना 90% सत्तापक्षलाई गर्छौँ कि जो सत्तामा छ त्यसलाई गर्ने हो भने अरूलाई गरेर के फाइदा छ? त विपक्षमा बस्ने दलहरूले गर्नुपर्ने काम त बाहिर सडकबाट हामीले गरिरहेछौँ भने त्यो पनि
त्यही त, न त सत्ता पक्ष विश्वासयोग्य भयो न त प्रतिपक्ष विश्वासयोग्य भयो के भनेपछि के त के नेपाली जनताको हातमा, हाम्रो नेपाली जनताको हातमा चाहिँ के चाहिँ रह्यो र भन्ने कुरा के अब?
एकदम एकदम। अब के देखियो भने योभन्दा त हिजोको ठिक थियो नि भन्नेमा गयो नि त। अब यो कसै जनताको गल्ती छैन कि त्यो नेताहरूले त्यसै त्यही धक्कली धक्कली त्यहाँ भित्तामा त्यहाँ पुऱ्याएको देखिन्छ। सडकमा तपाईँ हेर्नुहोस् न, यो त लोकतन्त्रमा के हो, तोडफोड मार काटपार गरेर बुढा आगो लगाएर मात्रै लोकतन्त्रमा माग पुरा हुन्छ भन्ने मान्यता राख्नेहरूलाई यो केही पनि होइन। तर सडकमा जसरी पूर्व मेची पश्चिम महाकाली पहाड तराई मधेस सबै ठाउँमा धुमधामसित जुन तपाईँले माग हामी देखिरहेको छु नि, लोकतन्त्र यसको एड्रेस कसरी गर्नुहुन्छ? म मान्दिनँ गर्दिनँ, सत्तामा छु अथवा हामीले ल्याएको संविधान हो, हामीले ल्याएको गणतन्त्र हो, तिमीले माग्न पाउँदैन, अन्यथा गर्न पाउँदैन भनेर त जनता मान्दैन नि। कसरी म्यानेज गर्नुहुन्छ यसलाई? भनेको एउटा चुनाव हो। चुनावको मान्यता भनेको के भने फन्डामेन्टल कुरामा चुनाव हुँदैन नि। अब धर्मनिरपेक्षमा चुनाव हुँदैन, गणतन्त्रमा चुनाव हुँदैन, संहितामा चुनाव हुँदैन, त्यो त संविधानमा लेखिसकेको कुरा हो होइन। त्यो कहाँबाट हुन्छ त भन्दाखेरि जसरी आजसम्म संविधानमा नलेखेको नलेखेको कुरा परिवर्तन भयो नि, त्यही तरिकाले सडकबाट परिवर्तन गर्छ।
हो,
गर्यो भने कहिले गर्छ थाहा छैन। त्यो यो सुरुवात चाहिँ देखिन्छ, एकदम धुमधामसित देखिन्छ। यसको एकदम मूल कारण चाहिँ हाम्रो संविधान यताउता केही कानुनको दोष होइन कि नेताहरू 3 दशकदेखिको नेताहरूको चर्तीकला, उहाँहरूको आफ्नो आफन्त बाहेक नाता गोता त्यही बदमासहरू सबै गुन्डाहरू सबका सबको एउटा माफियाहरूको नेटवर्किङ फटाफट देखिरहेछ। कुनै पनि जनताको आलोचना, प्रेसको आलोचनालाई विधिवत रूपमा एउटा लजिकल एन्डमा पुऱ्याएको छैन।
सहनै सक्दैन
चार्ज लागेको लागेछ, त्यसको खण्डन गरेका गरेछन्, अब आफ्नो संरक्षण गरेका गरेको छ प्रधानमन्त्री सरकारहरूले। त्यो हेरेर एकदमै नराम्रो बाटोमा हिँडिसक्यो नि त। कहाँ यही नेताको हातबाट उहाँहरूले सर्लक्क छोडेर अर्को दोस्रो अथवा तेस्रो जेनेरेसनलाई छोडेर एउटा अभिभावकत्व लिएर बस्यो भने मलाई लाग्छ फेरि जनताले केही समय चाहिँ नि ल हेरौँ न, किनभने हामी यही छौँ नि त।
भन्नाले के दललाई नै विश्वास गर्छन्, दललाई नै विश्वास गर्छन् त्यसो भयो भने?
अनि त्यो दल भन्ने कुरा खास मलाई के लाग्दैन भने यो हामीले दल भनेको पनि नेताको सेरोफेरमै हो।
अथवा नि सर यसरी पनि हेर्न सकिन्छ नि,
हजुर,
यसरी पनि हेर्न सकिन्छ नि होइन, अहिलेका जति पनि युवा पिँढी दलगत रूपमा हेर्ने हो भने युवा पिँढी भनेर हामीले जसलाई भनिरहेका छौँ उनीहरू पनि त त्यही इनारको चाहिँ पानी खाएर आएकाहरू हुन् नि त। धेरैलाई त हामीले अलरेडी टेस्ट गरिसकेका छौँ भनेपछि उनीहरूबाट पनि अपेक्षा चाहिँ शून्य प्राय भएको अवस्थामा नयाँ एउटा राजनीतिक दल नै आउनुपर्ने हो, नयाँ राजनेता नै आउनुपर्ने हो, अथवा चाहिँ भइरहेकोहरूबाट पनि काम चलाउन सकिन्छ, भइरहेकैहरूको पनि नयाँ जेनेरेसनबाट काम चलाउन सकिन्छ। कसरी चाहिँ यो यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउने भन्ने कुरा, कि त फेरि ब्याक टु त्यही पहिलाको चाहिँ व्यवस्था भन्ने कुरा पनि हो?
मलाई के लाग्छ भने यो दलहरू सबै एउटा सिद्धान्त मान्यतामा स्थापित भएका हुन्, त्यसका मूल्य मान्यता छन्। तर त्यो मूल्य मान्यताभन्दा व्यक्ति केन्द्रित हुन गयो कि नेता केन्द्रित हुन गयो, ब्लाइन्ड सपोर्टर हुन गयो, युवाहरू चाहिँ नि अब अहिले मलाई कस्तो लाग्छ, देश भाँडमा जाए, जनता भाँडमा जाए, दल नफुटोस् भन्ने किसिमको लगातार त्यसरी गर्छ। त्यस्तो हुँदैन। राजनीति दल भनेको साधन हो, यो फुटोस् टुटोस् केही अर्थ छैन।
हो,
देश हो मुख्य कुरा के, देशलाई लिनुपर्ने, त्यसमा नेता चाहिन्छ, फेरि जुट्छन् नि त। जसरी हिजो फुटेका थिए 17-20वटा चाहिँ नि, अहिले पनि 23वटा दल त प्रतिपक्षमा सडकमा कराइरहेका छ होइन।
छन् छन् छन्,
वामपन्थी दल त 17वटा थिए, 17वटालाई बल्ल बल्ल गरेर एउटा ठुलो वामपन्थी दल बनाएको सानो सानो कुरा होइन यो जुटेको। यसलाई चाहिँ नि त्यो चान्चुने कुरा मान्न सकिँदैन। तर के भइदियो भने यी सबै दलमा भएका युवाहरू, असल युवाहरूलाई ग्रुमिङ गरेन के नेताहरूले, दासलाई मात्रै वरिपरि राखेपछि भएको कुरा यो अहिले तपाईँलाई भन्नुहुन्छ नि, हामी टेस्ट गरेका छैनौँ, युवाहरूलाई टेस्ट गरेका छैनौँ हामीले, राम्रो युवाहरूलाई।
हो हो, त्यही मुख्य भूमिका भनेको नै त्यही रह्यो कि सबै त्यो दासको चाहिँ मानसिकताबाट चाहिँ आइसकेपछि त्यो ग्रुमिङ भन्ने कुरै नभइसकेपछि अझ फेरि त्यो ग्रुमिङ कसले गर्ने त भन्ने कुरा पनि हो होइन। ग्रुमिङ जो व्यक्तिले गरेको हुन्छ त्यसको प्रडक्ट पनि अथवा त्यसको शिष्य पनि त्यस्तै नै बन्ने हुन्।
हो
भनेपछि ग्रुम गर्ने नेताहरू जसलाई चाहिँ हामीले अपेक्षा गरेका थियौँ यिनीहरू यस्ता रह्यो भने उनीहरूबाट आउने भविष्य चाहिँ फेरि कस्ता रहन्छन् भन्ने पनि त क्वेसन मार्क त छ।
हो छ हो। अब मलाई के लाग्यो भने ठुला नेताहरूले असफल नेताहरू
भनेपछि हामीले त यता हेर्दा पनि नहुने उता हेर्दा पनि नहुने जस्तो पो भयो त भीम सर।
अझै होइन, जस्तो विफल भयो के उनीहरूले विफल भएको एउटा चाहिँ यिनीहरू बानप्रस्थ गर्नुपर्ने बेला मैले भनिरहेको, तपाईँ रिटायरमेन्ट लिनुहोस् के, तपाईँहरूलाई खेदेर घरबाट आश्रममा गएर वृद्धाश्रममा लगेर आफ्नो छोरा नातिले गऱ्यो भने त्योभन्दा दुःखद कुरा के हुन्छ?
जरुरी छैन।
त्यो भइरहेको छ है। तपाईँले सबैले आश्रममा जानुहोस्, तपाईँ छोड्नुहोस् र बाहिर बसेर सिकाउनु, तपाईँलाई सम्मानित भएर एक्जिट गर्नुहोस्। त्यो धेरै द्वन्द्व गरेर भिडन्त गरेर तपाईँको उमेरले पनि दिँदैन, तपाईँको बिरामीले पनि दिँदैन के, सबै सब बिरामी, टप लेभल लिडरहरू सबका सब बिरामी छ क्या। मैले तपाईँले भनिदियो, औषधि कडा कडै खान्छन् सबै होइन।
हो,
अब समय पनि छैन, उहाँहरूको घर परिवारमा पनि बिरामी छ, बेसरी बिरामीहरू छन्। म भन्दिनँ बिरामी कोही हुँदैन, म बिरामी हुँदैन भने होइन। तपाईँले सिचुएसनलाई, रियालिटीलाई बुझेर एउटा ट्रान्सफर गर्नु पर्यो। जसको सन्तान छैन नि, भनौँ न, लिडरको सन्तान भनेको फलोवरहरू सब ऊभन्दा पनि तगडा लिडर हुने हो कि, अनि पो ऊ सफल भयो। आफ्नो सन्तानै नालायक भयो, पढ्दै नपढ्ने, गुन्डा बनेर हिँड्ने, अल्लारेर हिँड्ने, कमाएर पेट पाल्न छ, बाबुआमाको सम्पत्ति खाने सन्तान कुनै सन्तान भयो, त्यो सन्तानलाई गाली गर्ने हो कि पेरेन्ट्सलाई गाली गर्ने हो? हामीले त पेरेन्ट्सलाई गाली गर्छौँ, टिचरलाई गाली गर्छौँ नि त, त्यसलाई दोष दिन्छौँ भनौँ न।
हो,
यो नेताहरूको गल्ती भयो कि उनीहरूले के सम्झ्यो भने, उनीहरूलाई के थाहा छ भने मैले मेरो सन्तानहरू नालायक, कुपुत कपुत होइन, र एकदम कुनै हैसियत नभएको, अध्ययन नगर्ने, खालि पछि पछि लाएर चाकरी गर्ने भयो भन्ने पेरेन्ट्सहरूलाई भइरहेछ कि अभिभावकहरूलाई। अनि उनीहरूले विश्वासै छैन आफ्नो सन्तानप्रति कि यसले गरी खान्छ। तर कति दिन थाहा थेग्नुहुन्छ तपाईँ? घर परिवार सब बर्बाद भइसकेपछि तपाईँ छोड्नुहुन्छ कि अहिले केही समयमा छोराछोरीले जे छ 2-4 वर्ष कष्ट गर्लान्, दुःख गर्लान्, आफ्नो बाटो फेरि पहिलानु भनेर छोड्नुहुन्छ भन्ने त सोच्नु पऱ्यो नि त। यो हो सबभन्दा ठुलो समस्या। अहिले तपाईँलाई कुनै दल सलको कुरामा सबै ठाउँ दलमा राम्रा मान्छे, मलाई तपाईँ भन्नुहुन्छ भने सिद्धान्त म अचम्म लाग्छ, म कुन दलको मान्छे थाहा छैन, सबै दल मनपर्छ के सिद्धान्त। कुरा के हो भने राजनीति सिद्धान्तले चल्छ, त्यसले चाहिँ नेताले त्यसलाई सिद्धान्तलाई परिष्कृत गरेर गरिमामय बनाउँछ, तर नेताको क्षमता हुनु पऱ्यो नि त। त्यो क्षमता जतिखेर तपाईँले नेताको क्षमता देख्नुभयो त्यतिखेर नेपालमा ठुलो ठुलो परिवर्तन भयो। अब अहिले परिवर्तन नभएर भत्ताबुङ लथालिङ्ग हुने हो कि भन्ने डर चाहिँ नि नेतृत्व देखिरहेको छैन,
फेरि अर्को परिवर्तन माग्या हो मुलुकले, फेरि अर्को एउटा चाहिँ राजनीतिक परिवर्तन माग्या हो मुलुकले यति बेला।
एकदमै देखिरहेको छ। तर म राजनीतिक परिवर्तन कुनै नयाँ हो छैन देखिरहेको छु, ब्याक जस्तो लाग्छ है, ब्याकको परिवर्तन छ।
यो ब्याक हुन्छ भन्नाले के भनेदेखि नेपालमा गणतन्त्र छ अहिले, विगतमा राजतन्त्र थियो भन्नाले फेरि जसरी चाहिँ अहिले एउटा तब्का एउटा जत्था उठिरहेको छ त्यसरी नै राजतन्त्रको लबिङको लागि लिएर भन्नाले राजतन्त्र फर्किने ठाउँ देख्नुहुन्छ। हाम्रो संविधान त फेरि धेरै अगाडि बढिसकेको छ।
तिनीहरूको त मलाई के लाग्छ भने मलाई के लाग्छ, उनीहरू पहिला पनि त्यस्तै थिए। संविधानमा एउटा चाहिँ चुनावमा नसकेर नगरेर त्यो राजतन्त्र गएको हो होइन, अथवा भनौँ न त्यो बेलाको आन्दोलनले त्यसतिर ल्याएको। अहिले राजतन्त्र कुनै संविधान कानुनी तरिकाले ल्याएको त होइन नि, यो त आन्दोलनले ल्याएको हो नि त, गुमाएको हो नि त राजतन्त्र होइन, गणतन्त्र आन्दोलनले ल्याएको हो नि, यो कुनै वैधानिक तरिकाले ल्याएको हो भनेर त होइन नि।
हजुर,
आन्दोलनलाई वैधानिक मानिन्छ कि? त्यस कारण अहिले के भन्नु, ती मान्छेहरू त त्यही नै भन्थे हिजो पनि। हामी त्यसको महत्त्व कुरा अरूले के भन्छ भन्ने कुरा छ। हिजो हामीले आज गणतन्त्रलाई मत हाल्यौँ, सङ्घीयतालाई मत हाल्यौँ, धर्मनिरपेक्षलाई मत हालेको नै घर बेलभाल भएर बेइज्जती हुने स्थिति आएपछि हामीले नै सोच्यौँ कि त्यो कुरा कि अब यिनीहरूले के तपाईँले छोड्नु पर्थ्यो, ट्रान्जिसन गर्नुहोस् युवा पुस्ताहरूलाई भनेर पनि नमान्ने, आफू पनि गर्न नसक्ने, आपसमा मिल्न पनि नसक्ने, हिजोको व्यवस्था पनि नचाहिने, आफू पनि हाँक्न नसक्ने, भविष्य कहाँ लाने भन्दाखेरि त एउटा जिद्दी गरेर त भएन क्या। जिद्दीमा टेक्नुहुन्छ भन्दा हुन्छ के भने आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि चाहिँ यो परिवर्तन अवश्य भाइ छ, त्यो परिवर्तन के हुन्छ भन्ने कुरा भन्न सकिँदैन।
भीम सर, एउटा कुरा नि, हिजोको पुस्ताले अथवा हिजोको व्यवस्थाले चाहिँ जनताले चाहेको कुरा दिन नसकिसकेपछि आज चाहिँ हामीले गणतन्त्रको लागि चाहिँ बिगुल फुक्यौँ अथवा गणतन्त्र भित्रायौँ अथवा चाहिँ धर्मनिरपेक्षता भित्रायौँ अथवा सङ्घीयता चाहिँ भित्रायौँ। तर फेरि अब आज आएर चाहिँ फेरि हामीले प्रश्न गर्दैछौँ कि हिजोकै व्यवस्था ठिक भनेपछि त यो पिपलको भर्डिक्ट भन्ने कुराले पनि त काउन्ट त गर्ला नि। पिपलकै भर्डिक्टले गरेर नै आज चाहिँ राजतन्त्र हटेर चाहिँ नेपालमा गणतन्त्र लागू भएको हो।
भनौँ न आन्दोलनले ल्यायो। अब यसलाई त अब म अहिले चुनावले हुने सम्भव कुरै छैन, संविधानभित्रबाट त्यो फर्केर आउने सम्भावनै छैन। जब यो संविधान नै जब सडकमा आजसम्म सारा संविधान सडकले ध्वस्त बनाएको त हो नि। हामीले कुन संविधान तपाईँ देख्नुहुन्छ कि संविधान संशोधन भएर आजसम्म कुनै पनि संविधान गतिशील भएन।
हो हो
नेपालको यो संविधान पनि गतिशील नभएको हुनाले एउटा जब प्रधानमन्त्रीले संसद विघटनको कुराको विवाद गर्ने प्रश्नै हुनै नसक्ने कुरालाई विवादमा ल्याएर त्यो महिनौ लाएर हल्ला गरेर होइन निर्वाचन आयोग सर्वोच्च अदालत, यो जब पोलिटिकल कुरा छ, पोलिटिकल मानिसकेपछि अब चुनाव गर्ने भने त सबै सहमत हुनु पर्यो भन्ने मनाइसक्यो भने त फेरि चुनाव हुन्थ्यो नि। यहाँ त कुरा के छ तपाईँको, यहाँ कहाँ गएर त्यो ठोक्यो बल भन्दाखेरि कोर्टमा गएर ठोक्यो त कतिवटा बल ठोकिन्छ भन्दा मलाई लाग्छ अब सयौँ मुद्दाहरू पर्दै जान्छ कि। अब प्रदेशको मुद्दा आएकै छैन अहिले, तपाईँको 7वटा प्रदेशको मुद्दा पनि त्यस्तै गरी जान्छ। कति गर्नुहुन्छ तपाईँ अदालतलाई खालि यही काम गराएर यही झमेला राजनीतिक मुद्दा जति तपाईँहरू चाहिँ ल्याउँदै जन्माउँदै जाने अनि अदालतले समाधान गर्दै जाने, अनि त्यसको लागि महिनौ महिनौ अदालतको एउटा प्रोसेस हुन्छ त्यो गर्दै जाने, त्यसमा अरू काम कसले गर्ने भन्ने स्थिति छ। त्यसमा हामीले के हेर्छौँ भने यो कुरा भन्दा अलि स्थिरता कहाँ छ। अब प्रधानमन्त्री त छँदैछ, प्रधानमन्त्री त पहिला पनि त्यस्तै नै भएको, पहिलाको राजतन्त्रात्मक लोकतन्त्र जुन थियो होइन, संवैधानिक राजतन्त्र, त्यहाँ पनि प्रधानमन्त्रीले तिन तिनचोटि चाहिँ नि संसद विघटन गरेको, एकचोटि चाहिँ नि मान्यता पाए, दुईचोटि पाएन।
प्रजातन्त्र गरेकै हुन्।
तर राज संस्था चाहिँ नि राष्ट्राध्यक्ष विवादित छैन कि। अब अहिले त राष्ट्रपति नै एकदमै विवादित भएर बवाल भयो। अब प्रधान न्यायाधीश पनि विवादित भयो। त्यही पनि विश्वनाथ प्रसाद उपाध्यायले त्यतिखेरको अल्पमतको सरकारलाई विघटन गरेर मान्यता नदिएर पुनर्स्थापना गरेपछि आजसम्म पनि उहाँ आलोचित भइरहनु भएको थियो। किन भन्दाखेरि अस्थिरता जन्माउने विश्वनाथ प्रसाद उपाध्याय हो भन्दै थिए कि हिजोसम्म। अब समस्या के हुन्छ भने अबको प्रधान न्यायाधीश लगायतका टिम छ नि, यिनीहरूलाई पनि बडो ठुलो ठुलो चुनौतीदेखि समस्या। जे गरे पनि जनतालाई चाहिँ उडालिसकेपछि, खालि ब्लाइन्ड सपोर्टर बनाइसकेपछि जे गरे पनि विरोध हुने सम्भावना छ। एक पक्षले त विरोध गर्छ गर्छ।
गर्छ, त्यही त।
अब त्यो विरोध भनेको के हो भने
किनभनेदेखि अब राजतन्त्रकै लागि नै कुरा गर्दाखेरि पनि एउटा तब्का 5000 जना सडकमा निस्केर त हुनेवाला केही छैन। 5000 जना सडकमा निस्केको भने 3 करोड बाँकी 45 लाखले त यतातिर चाहिँ तपाईँको गणतन्त्रलाई नै चाहिँ सपोर्ट गरिरहेको पनि हुनसक्छ।
छैन छैन
भनेपछि त यो कस्तो किसिम त भन्ने कुरा पनि रहन्छ कि भीम सर?
हो। अब कस्तो भने त्यो कसरी थाहा पाउने त भन्न त सबैले दाबी, म त के अचम्म पर्छु, जसले आह्वान गरे पनि भिडै भिड देख्छु क्या मैले। खास गरी यो तपाईँहरूको मिडियाले गर्दा पनि होला, हामी भिडमै गएर हेरेका त छैनौँ होइन।
एकदमै
मिडियाले पटक पटक भाइरल गरिरहेपछि त्यो मान्छेमा एउटा त्यो 100 चोटि भाइरल गरेर रिपिटेसन गरेपछि त्यो एउटा इम्प्रेसन पर्छ होइन। म भन्न सक्दैन कसको मान्छेमा जुलुस धेरै छ, जसको हेऱ्यो जुन दलको जुन समूहको जेको कुरा हेरे पनि भिडै भिड देख्छु, त्यही मान्छे जान्छन् कि सबै ठाउँमा अथवा आफ्नो आफ्नो हो म भन्न सक्दैन। त्यसले गर्दा के हो भने कसले भर्डिक्ट दिने त? भर्डिक्ट दिने तरिका के हो भन्दा चुनावले अथवा यो संविधानभित्रबाट त तपाईँले यो गणतन्त्र, धर्मनिरपेक्षता, राजतन्त्रको बारेमा त तपाईँले मत गर्न सक्नुहुन्न।
त्यो त पोसिबल छैन।
खालि एउटा एजेन्डा लिएर केही मान्छेलाई जिताउन सक्नुहुन्छ, त्यसले त तपाईँ सरकार बनाउने र संविधान संशोधन गर्ने हैसियत राख्दैन, दुई तिहाई चाहियो। तर के हुन्छ त भन्दा यसको समाधान गर्ने एउटा उपाय हुन्छ, बेला बेलामा जनमत सङ्ग्रह गर्ने। अब विवाद भइसक्यो 14 वर्ष, राजा फालेको 14 वर्ष भइसक्यो, 10-10 वर्षमा जनमत सङ्ग्रह एउटा गर्ने पद्धतिमा गएको भने मलाई लाग्छ त्यो बाहिर सडकमा चिच्याउनेहरूको पनि होइन, सही चिच्याएको थिए गलत चिच्याएको थिए। अब मैले ल्याएको मेरो छोराछोरी त एकदम राम्रो, अर्काको छोराछोरी खत्तम छ, अर्काको खत्तम छ भन्ने त हाम्रो छँदैछ नि, मेरो जति राम्रो अरूको जति खराब भन्ने बेलामा सडकबाट आएको कुरालाई सडक ठिक कि म ठिक भन्ने बेला के हो त मेकानिजम भन्दा त फेरि जनमत सङ्ग्रह हो कि जनमत सङ्ग्रहमा गइदिए भए हुन्थ्यो बरु। यदि तपाईँ तर के भने त्यसमा छैन के डर छ भने अब गणतन्त्र सङ्घीयता गयो है, अब यसलाई हामीले कसरी हुन्छ थामपुर गरी बचाउँ भन्नेमा धारणामा गएको जस्तो देखिन्छ कि म मेकानिजमै देख्दिनँ, भिड हेरेर हुँदैन
एउटा हजुर, त्यही त, भिड हेरेर हुँदैन, जनमत सङ्ग्रह गर्नुपर्छ भनेर भनिरहँदाखेरि पनि अब हिजोको व्यवस्थामा त्यस्तो के थियो त ताकि फेरि नेपाली जनताले चाहिँ आज त्यसको लागि चाहिँ आवाज उठाइरहेका छन्? हिजोको व्यवस्था के साँच्चै नै ठिक थियो त भन्नेमा पनि त प्रश्न त छ नि त।
छ।
हिजोको व्यवस्था साँच्चै नै ठिक थियो सर?
अब अहिलेको व्यवस्थाले गर्ने नदिएपछि, अहिलेको व्यवस्थाले नगरेपछि दुःख गरे आपसमा झगडा कुकुर बाजाबाज जस्तो गरिसकेपछि त यस्तो बाजाबाजको व्यवस्थाले त काम गर्दैन भन्ने भइसकेपछि त नेपाली जनताले अनुभवभित्र पर्दाखेरि सबभन्दा पछिल्लो अनुभवको सबभन्दा ठिक जस्तो लागेको त पञ्चायत त हामीले ठिक बनाएको छैन। त्यसमा यो संवैधानिक राजतन्त्रको बेलाको कुरा त प्रधानमन्त्रीलाई पुरै अधिकार थियो, सारा उसले सिफारिसमा राजाले गरिरहेको थियो, त्यसमा के फेरि ठिक छ भन्ने प्रश्नहरू गर्न लाग्यो अहिले।
हेर्थ्यो
किनभने उता राष्ट्रपतिको भूमिकाले पनि के बताइदियो भने राष्ट्रपतिको भूमिकामा यो जसरी दलीय र एउटा ग्रुप अथवा समूहको गुटको पनि जाने सम्भावना हुँदो रहेछ, जुन चाहिँ राजामा हुँदैन भन्ने किसिमको प्रश्नहरू चाहिँ अहिले आइरहेको हुनाले के लाग्छ भने यो फेरि ठुलो कुरा पनि भएन। त्यहाँ राजा बसोस् कि अथवा दलका कुनै नागरिक बसोस् कि, त्यो राजा पनि नागरिक हो होइन, त्यसलाई एउटा मेकानिजम राख्न सकिन्छ।
नेता बसोस् कि, हो,
राजाले ठिक गरेन भने राजा हटाउन सकिन्छ। तपाईँको भुटानको तपाईँ हेर्नु न, भुटानको राजा 65 वर्ष भएपछि आप रिटायर हुनुपर्छ कि भुटानमा राजा, उहाँले त 56 वर्षमा आफै रिटायरमेन्ट लिएर छोरालाई राजा बनाएको भुटानको, किन सम्भव छैन? राजाले छोड्न सम्भव छ, जनताले भन्छ भने, संसदले भन्छ भने। अब बेलायतको महारानीले म छोड्छु छोड्छु भन्दा छोड्नै नदिने, जापानको महाराज त्यो सम्राटलाई छोड्छु छोड्छु भन्दा छोड्नै नदिने, बल्ल अस्ति छोरालाई छोडिदिएको, यो कुनै अचम्म छैन।
छोड्नै नदिने।
राजा भनेको एकदमै नराम्रो हो, खतम हो भन्ने कुराको हिजो भएसम्म हामीलाई लागेको भए तापनि एउटा यो जेनेरेसनको मान्छेले चाहिँ त्यो त्यस्तो किसिमको दिमागमा अनुभव भए पनि हो है भन्ने कुरा चाहिँ अब चाहिँ मान्छे युवाहरूले चाहिँ पत्याउनु छोडे कि अब युवा
साँच्चै नै राष्ट्रिय एकताका प्रतीक हो राज संस्था?
मलाई के लाग्न लाग्यो भने अब हेर्नुपर्छ कि नेताहरूको जब हामीमा यस्तो हामीले संयन्त्र, यस्तो गाडी, यस्तो रकेट अथवा यस्तो जेट प्लेन हामीले हाँक्दैछौँ अत्याधुनिक होइन, त्यहाँ ड्राइभर पाइलटहरू ठिक छैन भने त त्यो पाइलट भनेको 250 वर्षदेखिको जेनेरेसनमा एउटा वंशजले एउटा चाहिँ संस्कारले संस्कृतिले आएको पद्धतिले त त्यसमा त जन्मिने बित्तिकै आउने भयो नि त राजकाजको क्षमता। हामी त्यो भन्न हुँदैन लोकतान्त्रिकमा, तर के गर्नुपर्छ र राजाले, प्रधानमन्त्रीले के राजाले राष्ट्रपतिले केही गर्नु पर्दैन, जे प्रधानमन्त्रीले भन्छ, प्रधानमन्त्री अथवा संसद अथवा जनताले चुनेको मान्छेले जे भन्छ त्यही मान्ने हो।
हो।
त्यसमा त्यो राजा हुनु नहुनु के अर्थ भयो भन्ने कुराको अहिले मान्छेले प्रश्न गर्न थालेको हुनाले त्यसको जवाब त दिनु पर्यो नि, छैन कि जवाब।
एउटा कुरा नि भीम सर, तपाईँले अघि पनि भन्नुभयो होइन, राष्ट्रपति आफै पनि कुनै दलगत रूपमा चाहिँ त्यसरी अगाडि आइसकेपछि भन्ने किसिमको चाहिँ प्रश्न तेर्स्याइरहँदाखेरि मैले आज सरस्वती सामाजिक सञ्जाल पनि हेरेको थिएँ होइन, त्यहाँ पनि एउटा किसिमको चाहिँ प्रश्न के आएको थियो भने वर्तमान राष्ट्रपति र विगतका राष्ट्रपति भनेर चाहिँ अलिकति तुलनात्मक रूपमा हेरिएको थियो। हुन त अब यो सामाजिक सञ्जालमा पनि कसले कहाँबाट कसरी आउँछ भन्नेमै एउटा प्रश्न छ भन्दाखेरि अहिलेको राष्ट्रपति साझा बन्न सकेनन् भन्ने किसिमको चाहिँ आशय रहेको थियो त्यो सामाजिक सञ्जालमा। तर विगतका राष्ट्रपति त सबैको साझा पनि त बनेका रहेछ नि त, भनेपछि व्यक्तिले पनि त अर्थ राख्दो रहेछ नि, संस्थाले भन्दा पनि अथवा चाहिँ कुनै एउटा चाहिँ फर्म्याट व्यवस्थाले भन्दा पनि भन्ने पनि कुरा चाहिँ प्रश्न जन्मिँदैन यसबाट।
हो हो एकदम ठिक हो। तर के भने त्यो तपाईँको जहिले पनि अस्थिर किन गर्ने भन्ने प्रश्न पनि उठ्यो कि जहिले पनि त्यसलाई अस्थिर किन गर्ने। अब के हुन्छ भने त्यो काम गर्दाखेरि नै हो नि त, फेरि कुनै पनि चिजमा हामीले कुनै पनि ट्याग अथवा कुनै ब्रान्डलाई चाहिँ विरोध र समर्थन गर्ने प्रश्न छैन। ती त्यसरी हाम्रा अहिलेका युवाहरूलाई, अहिलेका मान्छेहरूलाई त्यसरी ग्रुमिङ गरेको भए तापनि हामी ब्रान्ड र ट्यागमा होइन कि हामीले उसले के एक्सन गर्छ, के व्यवहार गर्छ त्यो हेऱ्यो भने राजनीति भनेको ठ्याक्कै त्यही हो। राजनीति हामीलाई गर्नै आएन कि हामीले ब्रान्ड ट्यागको भरमा राजनीति गऱ्यो भने त हुने यस्तै हो। ठगहरू तपाईँ अनलाइन तपाईँको पर्चेसहरू हेर्नुहोस् न कस्तो के के देखिन्छ बाहिर भिजुअलमा, घरमा ल्याएर काम नलाग्ने कबड्डी ठगे जस्तै स्थिति भइसक्यो कि।
एकदमै एकदमै त्यस्तै नै देखियो है।
त्यस कारण सामाजिक सञ्जालको के हो भने त्यो ठिक कुरा, सामाजिक सञ्जालमा व्यक्ति बोल्छ कि व्यक्तिहरू बोल्ने भनेको डाइरेक्ट डेमोक्रेसीमा व्यक्ति बोल्ने हो। सक्यो भने त हरेक व्यक्तिको कुरा सुनेर गर्न पाए हुन्थ्यो नि, भएन भने हामीले रिप्रेजेन्टेसन गभर्मेन्ट भने हो भने त हामीले सांसद चुन्यौँ, सांसदहरूले आफ्नो नेता चुनेर प्रधानमन्त्री चुनेको, प्रधानमन्त्रीलाई हामीले चुनेको त होइन, राष्ट्रपतिलाई त जनताले चुनेको त होइन।
होइन
यहाँ त के कुराको लोकतान्त्रिक भयो?
होइन होइन,
त्यो भए राजा र राष्ट्रपति प्रधानमन्त्री बिचमा के फरक भयो त? जब जनताले चुनेकै होइन, जनताले चुनेकै होइन, यिनीहरू त उनीहरूको गुट अथवा क्लबले चुनेको हो। भनौँ न संसदीय दल अथवा कुनै दल त क्लब हो नि, उसको आन्तरिक मामला हो, विधान छ, त्यो जनताको दल हो, जनताको विधान होइन नि त, त्यो जनताबाट अनुमोदित विधान त होइन नि।
एकदमै एकदमै
त्यो उसले के के गरी चलाउँछ दल भनेको त उसलाई त यो ठेक्का दिए जस्तो भयो नि, ठेकेदार नभयो, ठेकेदारलाई त निकाल्न राख्न सक्ने हैसियत त राख्नु पर्यो। त्यो हिसाबले के हुन्छ भने पहिलाको जुन राष्ट्रपति भन्यो, पहिलो राष्ट्रपतिको तुलनात्मक रूपमा उहाँले धेरै राम्रो गरेर संविधान ल्याएरै दिनुभयो, उहाँको त एचिभमेन्ट छ नि, उहाँले संविधान दिएर बिदा हुनुभएको होइन त, त्यो त सानो कुरा भएन नि।
हो
8-8 वर्ष लागेर दुईचोटि राष्ट्रपति उहाँलाई बस्नु पर्यो। एउटा चाहिँ त्यतिखेरको द्वन्द्व के थियो भने पहाडी र मधेसीको ठुलो द्वन्द्व थियो।
एकदमै
जुन बेलामा राष्ट्रपति मधेसबाट भइदिएको कारणले हामीलाई सहज भएको हो कि उहाँ नभएर कुनै गैर मधेसी कोही भइदिएको संविधान बन्ने सम्भावना थिएन। हेर्नुहोस्, एकदमै अप्ठ्यारो। त्यो कहिलेकाहीँ के हुन्छ, इतिहासले हामीले जब उहाँलाई राष्ट्रपति बनाएको थियो त्यतिखेर हामीबाट कुनै उहाँबाट हामीले अपेक्षा गरेका थिएनौँ कि केही पनि अपेक्षा गरे साधारण प्रोफाइलको मान्छे चाहिँ राष्ट्रपति भइरहेको जस्तो हामीलाई लाग्थ्यो। तर काम गर्दा जाँदा त उहाँले देखाउनु भयो नि त। अब अहिलेको के थियो भने एकदम मदन भण्डारीको पत्नी होइन, त्यसपछि दल 2/3 बहुमत एकदम राम्रो होला अपेक्षा पनि गरियो।
एकदमै।
अब अपेक्षा अनुसारको केही पनि नहुँदाखेरि अब पर्यो त्यो, त्यस्तो किसिमको समस्या पर्यो।
हुन्छ भीम सर, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले समय उपलब्ध गराइदिनु भयो। यहाँ पनि व्यस्त हुनुहुन्छ भनेर अघि हाम्रो अफेयरमा कुराकानी भएको थियो तपाईँको र मेरो। यहाँलाई धेरै धेरै धन्यवाद, आफ्ना विश्लेषणहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद भीम सर।
हस्, धन्यवाद मोहन भाइ, नमस्ते।
हजुर हस्, नमस्ते। हामी पनि यो विशेष कुराकानीबाट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।